हजुरको नाम के पर्यो?
मेरो नाम छवि खड्का।
छवि खड्का। मिथुन राशि रहेछ। मिथुन राशिलाई अहिले 7.5 शनिको अलिक ग्रहले अलिकति त्यस्तै छ।
हजुर।
फलामबाट अलिकति जोगेर हिँड्नु होला, फलामबाट अलिकति डर छ।
हजुर। हजुर।
मा हजुरको दुई श्रीमतीको दोष छ, यसलाई कटाउनै पर्छ।
हजुर।
ग्रहमा दुईवटा श्रीमतीको दोष छ, यो कटाउनै पर्छ। फलामबाट अशुभ छ, 7.5 को हो, 2.5 हो, यसलाई पनि केही गरेर उ गर्नु होला। अनि प्रत्येक दिन पिपलको बुटामा शनिबारको दिन पानी जल चढाउनु होला विष्णु भगवान्लाई। माया लाम भने कटक्कै मन खान्छ छोडी जाम भने अर्कैको नासो, माया लाम भने कटक्कै मन खान्छ छोडी जाम भने। ए झर्ना छोरो हर्षको आँसु भेटे आज पुरानै नङ मासु, माया लाम भने अर्कैको नासो, माया लाम भने कटक्कै मन खान्छ छोडी जाम भने।
सबैलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा एकजना गायक तथा ज्योतिषी लिएर आएका छौँ। हामी समक्ष आज हुनुहुन्छ करने धामी। उहाँका एकदमै मिठा मिठा अनि सुरिलो भाकामा हामी आज गीत सुन्नेछौँ अनि उहाँको जीवनमा भइरहेका विभिन्न उतार चढावका कुराकानी र भलाकुसारी हामी गर्ने छौँ। आजको बसाइमा हामी समक्ष हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम कर्णबहादुर धामी।
अनि तपाईँ एक त है सम्पूर्ण जति पनि दर्शक हुनुहुन्छ है, तपाईँलाई चिन्नु भएको छ करने धामी है। तपाईँ एकदमै ज्योतिषी पनि गर्नुहुन्छ। यो ज्योतिषी कला कसरी सिक्नुभयो सर्वप्रथम त हामी है?
मलाई सपनामा दिएको।
हजुर, सपनामा कसरी एक्कासी है यस्तो अचम्म लाग्दो कुरा है, मान्छेहरू कहाँ कहाँबाट आउँछन् हजुरलाई हेर्न आउनको लागि?
दाङ, देउखर, रुकुम, रोल्पा अनि काठमाडौँबाट सबै ठाउँबाट आउनुहुन्छ।
अनि आउनुहुन्छ। अनि कतिको तपाईँले त्यो हेराएको है, कतिको विश्वास लाग्छ उनीहरूलाई, कस्तो छ
अब लाग्नेलाई विश्वास लाग्छ, नलाग्नेलाई लाग्दैन, त्यही हो।
है? तर धेरैले चाहिँ राम्रै भनेर आइरहेको छन् होइन।
हजुर हजुर, धेरै धेरै परे जस्तो आयो।
अनि तपाईँ एकदमै दोहोरी पनि गाउनुहुन्छ। तपाईँको दोहोरी पनि हामी आगामी बसाइमा पनि सुनेका थियौँ, आज प्रत्यक्ष कुराकानी गर्न पाएका छौँ है। दोहोरी कतिको गाउनुहुन्छ हजुर?
अब सक्दोसम्म फाटफुट।
फाटफुट चाहिँ गर्नुहुन्छ है। दोहोरी गाउन चाहिँ एकदमै मनपर्छ।
हजुर, धेरै मनपर्छ मलाई यो,
सानैदेखि नै गाउनु भएको हो कि?
सानैदेखि गाउँदै नै आएको हो।
सानैदेखि गाउँदै आउनु भएको है।
हजुर,
अनि दोहोरी गाउनु पर्दा कस्तो खाले दोहोरी मनपर्छ यहाँलाई?
मलाई देउडा पनि मनपर्छ, मलाई ठाडे बाखा पनि मनपर्छ, अनि यो रोइलाहरू, पञ्चेबाजाहरू सबै मनपर्छ मलाई।
हजुर हजुर हजुर, सबै मनपर्छ है। अब हामीले सुरुमा जति पनि विदेशबाट हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा सुरुमा एउटा गीत सुन्छौँ है त।
भन्न थियो तिमीले मन खोली, तिमीले मन खोली, सबै कुरा तिम्रै हुन् कमजोरी, आँधी खोला हुँदैछ लाला, भन्न थियो खोली, भन्न थियो खोली, सबै कुरा तिम्रै छन् कमजोरी, आँधी खोला हुँदैछ लाला, आँधी खोला हुँदैछ लाला।
एकदमै मिठो आवाजमा गीत गाउनुभयो। अनि तपाईँ ज्योतिष पनि हुनुहुन्छ है, धेरै धेरै टाढा टाढाबाट विभिन्न जिल्लाबाट चाहिँ तपाईँसम्म आउँछन् है। अब मेरो बारेमा केही भन्न सक्नुहुन्छ?
हजुरको नाम के पर्यो?
मेरो नाम छवि खड्का।
छवि खड्का। मिथुन राशि रहेछ। मिथुन राशिलाई अहिले 7.5 शनिको अलिक ग्रहले अलिकति त्यस्तै छ।
हजुर
फलामबाट अलिकति जोगेर हिँड्नु। डोटी।
हजुर।
म्याडमको नाम के होला?
बिमला,
बिमला। बच्चाको नाम?
बच्चाको नाम आरोही खड्का।
मेष, मेष, मेष राशि।
नै आरोही खड्का। उसको नाम त उसको बाउले राखेको नाम त दुर्गा।
दुर्गा मीन राशि रहेछ। मीन राशि म्याडमको राशि।
बिमला।
बुढाबुढीकोमा पनि अलिक काटाकुट्टा भइरहेको छ।
भइहाल्छ।
हजुरभन्दा जितल हुनुहुन्छ म्याडम त, धेरै जितल।
हो, सही हो।
जो कुरा आफूले भन्न नपायो त्यो कुरामा धेरै दबाउने कि, आफ्नो कुरा माथि भएपछि त्यो कुरामा उ गर्ने।
हो
हजुरको राशिलाई त मिथुन राशिलाई उसले बिर्खले जितेकै हुन्छ। हजुरको हजुरको मैले भने राशिबाट धेरै राम्रो, अरू धेरै जस्तो मान्छेहरूलाई सहयोग गर्नुहुन्छ, सहयोगमा सहयोग धेरै गर्नुहुन्छ। हजुरले धेरै ठाउँमा नाम कमाएर हिँड्नुपर्छ, अझै पनि नाम कमाउनु होला, अझै पनि जिन्दगी लाइफ अझै पनि माथि हुन्छ। ग्रहमा हजुरको दुई श्रीमतीको दोष छ, यसलाई कटाउनै पर्छ।
हजुर,
ग्रहमा दुईवटा श्रीमतीको दोष छ, यो कटाउनै पर्छ। फलामबाट अशुभ छ, 7.5 हो, 2.5 हो, यसलाई पनि केही गरेर उ गर्नुहोला। अनि प्रत्येक दिन पिपलको बुटामा शनिबारको दिन पानी जल चढाउनु होला विष्णु भगवान्लाई।
यो अहिले जुन नयाँ नयाँ लोकदोहोरीहरू निस्किरहेका छन्, सुन्नुभएको होला, नयाँ गीत र पुरानो गीतमा तुलना गर्नुपर्दा कुन चाहिँ गीत अब तपाईँले चाहिँ राम्रो मान्नुहुन्छ?
मलाई त पुरानो भन्दा पनि नयाँ भन्दा पनि पुरानो नै मनपर्छ मलाई।
पुरानो नै मनपर्छ है। पुरानो एउटा कुनै चर्चित कलाकारको गीत गाउन सक्नुहुन्छ?
सक्छु।
सुरु गर्नुहोस्।
हरिसको आँसु, हरिसको आँसु, भेटे आज पुरानै नगमासु, चैना जिन हो, चैना जिन हो, माया नबोल्ने कुनी किन हो, चैना जिन हो, माया नबोल्ने कुनी किन हो।
एकदमै मिठो भर्खरै हामीले गीत सुन्यौँ। कर्ण धामीसँग आज हामी रहेर कुराकानी गरिरहेका छौँ। उहाँको जीवनका कथा कहानी र उहाँका गीतहरू पनि हामी सुनिरहेका छौँ। यसरी गीत गाउने क्रममा यता ज्योतिष पनि गर्नुहुन्छ र गीत कार्यक्रममा पनि आउनुहुन्छ। कसरी समय दिनुहुन्छ? उता तपाईँको लाइनबद्ध हुन्छन्, त्यहाँ हेर्ने पनि हामी देखेछौँ है। कसरी समय मिलाउनुहुन्छ?
अब समय त अब मिलाएपछि त अब समय जता पनि मिलिन्छ सर। अब यस्तो हजुरले यहाँसम्म पुऱ्याइदिएकोमा अनि कुनै अब खोजी नीतिहरू गरिदिएमा यतिमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म त।
हजुर, यहाँभन्दा अगाडि पनि आउनुभएको थियो कार्यक्रममा है, त्यहाँ पनि हामीले सम्मानै गरेका थियौँ र तपाईँको गीतहरू पनि हामीले सुनेका थियौँ है। अनि दोहोरी गाउन कतिको मनपर्छ
मलाई धेरै नै मनपर्छ यो।
है? दोहोरी त मजासँग दोहोरी गाउन सक्नुहुन्छ है?
पहिल्यै बालापनदेखि अब साथीसँगसित लाग्यो, बालापनदेखिबाट
हजुर। पहिला ती दोहोरी गाएका साथीहरू कोही को सम्झन सक्नुहुन्छ? कुनै कुनसँग गाएको थिएँ मैले भनेर पुरानो अब लगभग तपाईँको गाएको पनि कमसेकम 15-16 वर्ष भइसक्यो होला होइन?
सम्झ। हजुर।
त्यो पुराना साथीहरूको नाम सम्झिन चाहन्छु जोसँग दोहोरी गाउनु भएको थियो।
चिन्छु म रेखा रावल, गोल्मा सुनार, राजकुमारी योगी,
हजुर हजुर। अनि तपाईँको दौतरीको थियो साथी, केटा साथी?
केटा साथी ठकुरीको छोराको नाम त भुलिहालेँ, अब ठुले ठुले भन्दैछन्, ठुले भन्छन् ठकुरीको छोरा।
हजुर हजुर हजुर
त्यहाँबाट मानबहादुर ओली मदन, अनि शेरबहादुर ओली, दौतरी नै यिनी हो मेरो।
हजुर हजुर हजुर। दौतरी हुन्थ्यो है, मजाले गाउँघरतिर आनन्द।
हजुर
अहिलेको जस्तै यो साउन्ड सिस्टम थिएन पहिला, जहाँ भए पनि बिहेमा दोहोरी नै चल्थ्यो है।
हजुर।
पहिलाको त्यो जीवन त होइन, अहिले यो आधुनिकमा आइसकेको अवस्था र पहिलाको अवस्थामा त पहिला चाहिँ धेरै राम्रो जस्तो लाग्छ है।
पहिलाको जीवन भनेको त पहिलाकै जीवन हो, धेरै राम्रो।
है, एकदमै राम्रो होइन, एकदमै त्यतिखेर है दोहोरी पनि खेल्न पाइने यताउति होइन। अब अहिले त अब साउन्ड सिस्टम आएको छ, बिहा भए जता साउन्ड डिजे छ है, त्यो चाहिँ त्यसले गर्दा चाहिँ त्यो दोहोरीलाई चाहिँ पछाडि पारेको छ है।
जतासँग डिजी डिजी छ।
कुनै कार्यक्रममा मात्रै यस्तै दोहोरी चल्छ र त्यतिखेर मात्रै सहभागिता हुन पाइन्छ, त्यहीमै चाहिँ खुसी हुनुहुन्छ।
हजुर। अनि मलाई देउडा पनि मनपर्छ
देउडा गाउन सक्नुहुन्छ थोरै?
हल्का।
ल गाउनुहोस् है त।
ए चलन बेहोरी पहाडै छ, धन्न राम रसन किल्ला, मालीपोते देशै छ साली, बाइजाउ मेरा अछाम जिल्ला। ए हाँडी भाग्दो न वंश लाग्दो, धन्न राम रसन किल्ला, के गर्नु यसै छ साली, बाइजाउ मेरा अछाम जिल्ला।
अनि दिनचर्या कसरी बिताउनु भएको छ, के छ?
दिनहरू सर अब कहिले कसो साथीसँगसित रमायो, कहिले अब आउने मान्छेहरू धेरै ग्राहकहरू आउनुहुन्छ, उहाँ दाइभाइहरू बहिनीहरू दिदीहरू आउनुहुन्छ।
हजुर। अनि यसो तपाईँ विदेश पनि कतै जानुभएको छैन, व्यवसाय त्यही हेराएर मात्रै जीविका चलिरहेको छ, कस्तो छ अहिले?
व्यवसाय भन्दा पनि अब हेराएर भन्दा अब खेती किसानहरू, घर बालबच्चाहरू यताउति, अब घरको हेरदेख, अब गुजारा बाटो।
खेती गुजाराबाट चाहिँ भइरहेको छ र अन्त जान चाहिँ परेको छैन, जे होस् आफ्नै नेपालमा केही गरेर मजाले बसिएको छ।
हजुर। नेपालमा सक्दोसम्म त म अर्काको देशमा नजाम, आफ्नै देशमा पसिना बगाम भन्ने सोचाइ नै मेरो त्यही हो।
है। हो, सोचाइ त्यही हो सबैको है। अर्काको देशमा गएर पसिना बजाउनुभन्दा आफ्नै देशमा बरु अलिकति केही गरेर खाए नै राम्रो हो होइन। अब मान्छेहरू विदेश गएको छ है, कति भएको छ, कस्तो मान्छेहरू विदेश गएका छन्, कोही बाकसमै आएका छन्, अवस्था गम्भीर छ है।
देश विदेशमा कति भएको छ देश।
आफ्नै देशमा केही गर्नु नै राम्रो हो। अनि अन्तिममा जति पनि तपाईँको यो युट्युब च्यानल सियाल अनलाइन मिडिया हेरिरहनु भएको छ, तिनी दर्शकलाई केही भन्न चाहनुहुन्छ?
सबभन्दा प्रथम हजुरलाई नमस्कार, नमस्कार।
भन्दै जानु।
अनि जसले सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबले हेरिदिएकोमा, यसमा अगाडि बढाइदिएकोमा मलाई त्यही छ खुसी।
र हामी आजको बसाइमा हाम्रो सियाल अनलाइन मिडिया युट्युब च्यानलमा हामी रहेका छौँ। यतिखेर आज हामीले कर्ण धामीसँग कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यसम्म आइपुगेका छौँ। उहाँको अब एउटा अन्तिममा दर्शकहरूको लागि उहाँको मुखबाट चाहिँ एउटा मिठो गीत सुन्छौँ।
थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा। सानो थिएँ आमाको काखामा, ठुलो भइम कुन देश र पाखामा, फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा,
यो एकदमै पुरानो भाका, एकदमै चलेको भाका थियो त्यतिखेर है। हामी पनि साना छँदा यो गाना त धेरै सुन्थेँ। फुलको थुङ्गामा सँगै तर मायाको के अरे भन्नुभएको थियो भर्खरै, दिलको ढुङ्गामा, एकदमै चर्चित पनि यो पहिलाको यो गीत।
मायाको सागर दिलको डुङ्गामा।
एकदमै खुसी लाग्यो आज तपाईँसँग कुराकानी गर्न पाउँदा। र अब अन्तिममा हामी आइसकेका छौँ र अहिलेसम्म हामी व्यस्तताका बावजुद पनि हामी समक्ष आएर केही कुराकानी गरिदिनु भयो र आफ्ना गीत सङ्गीतहरू सुनाउनु भयो। यहाँलाई विशेष धन्यवाद।
नमस्कार। ऋषि भाइले यहाँ पुकाएकोमा, हजुरहरूले पुकाएर यस्तो खोज्ने आएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद।